पानबारीमा फर्स्टचोटि कसैले होइन यसरी अर्गनाइज गरेर गर्नुभयो, प्रोग्राम गर्नुभयो। एकदम सोचे भन्दा बेस्ट भयो है।
पानबारीमा त हाम्रो फर्स्ट टाइम हो है जुम्बा, तर यस्तै यस्तै प्रोग्राम गर्दै जानुपर्छ है अरूलाई पनि।
हजुर। हामी चाहिँ लुहारीको बुहारी। Hi everyone, welcome back to my YouTube channel. म चाहिँ मनकला राई अनि तपाईँहरूको सामु म आइसकेको छु नयाँ भिडियो लिएर। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, मस्त छु अनि व्यस्त छु। आज म पनि भिडियो बनाउनु पर्यो भनेर अल्छी लागेर होइन, एक दुई दिनदेखि म घरमै छु, कहीँ पनि गएको छुइनँ। अनि के गरौँ के गरौँ भयो, त्यही भएको भएर चाहिँ म भिडियो बनाउनु पर्यो भनेर क्यामेरा ठडाइरहेको छु यहाँ। अनि मनकला राई चाहिँ आजकल के गर्दै बस्नुहुन्छ घरमा भन्नुहुन्छ भने चाहिँ म घरमा धेरै भयो मेरो घर डिप क्लिनिङ नहानेको, त्यही भएको भएर म घरमा के गर्छु, दिनभरि घर सफा गर्छु अनि बिहान बेलुका भान्सा गर्छु, त्यस्तै चलिरहेको छ जिन्दगी। यहाँ मेरो छोराले के गर्दै हुनुहुन्छ। अनि मेरो छोराको चाहिँ आज रिजल्ट हो, खै रिजल्ट देखाऊ। रिजल्ट थियो, रिजल्ट, त्यही भएर यसको छुट्टी भयो। अनि त्यही भएर यो पनि घरमै छ। अनि रिजल्ट आएको दिन चाहिँ यसले आइसक्रिम खाने त्यसको बानी नै छ। अब आइसक्रिम खान जान आँटेको, एकछिनमा जान्छु मलाई। घाम छ, बाहिर निस्किने मन लागेको छैन, भोक पनि लाग्यो होला, आज खाजा खाएको छैन। अहिले कति बज्यो है? 2:30 भइसकेछ। अब अरू बेला 1 बजेतिरै खाजा खाने बानी। अब चाहिँ म आइसक्रिम खान लानुपर्छ होला। यहाँ पल्लो रुममा चाहिँ बेडसिट लाउनु छ। यहाँ पल्लो रुममा चाहिँ अब बेडसिट लगाइदिनु पर्यो। यहाँ बेडसिट लगाएकै छैन यो रुममा चाहिँ। कति गर्मी हो यो रुममा फेरि। घर ठुलो भएर एउटा रुम सफा गर्दा अर्को फोहोर हुन्छ, अर्को सफा गर्दा अर्को। एकजनालाई त दिनभरि घर सफा गर्नै लाग्ने रहेछ। त्यही भएर गाइज म तपाईँहरूलाई सजेसन दिन्छु कि घर चाहिँ ठुलो नबनाउनु होला है त। कहाँ राखौँ क्यामेरा? अहिले एकछिनमा चाहिँ हामी जुम्बाको ट्रेनिङ स्ट्रेच डान्स हान्नुपर्ने छ पुरै होइन। पानबारी जुम्बा फिटनेसको चाहिँ एनिभर्सरी हुँदैछ, त्यही भएको भएर एनिभर्सरीमा चाहिँ पुरै पर्फर्म गर्नु पर्यो क्या हामीले। अनि आज चाहिँ हल्का प्र्याक्टिस छ, अब छिटो छिटो भान्सा गरेर पनि जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि आइसक्रिम खान जानु छ, अनि त्यसपछि घर आउनु छ, भात भान्सा गर्नु छ, फेरि ट्रेनिङ जानु छ, कति धेरै काम छ अझै पनि। अनि मलाई भन्छन् नि मान्छेहरूले, साथीहरूले भन्छन् नि के गर्छौ दिनभरि घरमा? म के गर्छु घरमा? यस्तै गर्छु।
Sa likod ng tanawin, tila may tumatawag sa akin. Di ko na
मेरो दायाँ हातको खेल हो यति बेडसिट लाउनु त। ल यहाँ बेडसिट पनि लगाइसकेँ। मारे नि दाजै अखियाको गाजलुले। हम तो रेडी है गाइस, अब हम जा रही है गाइस। टोपी लगाऊँ क्या? लगाइजा। आज म मम्मीहरूलाई पनि टक्क लगाएर चाउमिन ल्याइदिनु पर्यो। My mom, mummy चाहिँ अलिकति अपसेट हुनुहुन्छ आज होइन, केही रिजन छ त्यसमा पनि। म आज मिठो चाउमिन ल्याएर टक्क खुसी बनाउँछु। मार्छ मलाई। अनि गाइस तपाईँहरू को को हुनुहुन्छ हौ? घर एकदम सफा भयो भने मन पनि यस्तो खुसी हुने क्या। म मात्रै हो कि तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ हौ? घर सफा भयो भने मलाई यति धेरै मन खुसी हुन्छ नि, त्यही भइरहेछ क्या आज। हाई गाइस, म चाहिँ भर्खर घर आइसकेँ। मैले ट्रेनिङ पनि गरेँ।
सधैँ मैले गर्थेँ, मलाई यसपालि चाहिँ ओभर अल्छी लागेकै थ्रेडिङ गर्नु, त्यही भएर म चाहिँ पार्लरमै गएर थ्रेडिङ गरेको। कस्तो छ, राम्रो छ? मलाई त मन पर्यो। त्यही नै हो, घाम चाहिँ स्टिल आँखै खोल्न नसक्ने घाम। ओइ नगर्नु न, त्यो झ्याल खोल्यो भने झन् घाम आउँछ। पर्दा चाहिँ बन्द गर्न, यसरी बन्द गरेर बस्ने अवस्था हुँदैछ। गाइस, यो रुम पनि खाली छ है, खाली खाली छ रुमहरू सब छ सब। गाइस, म चाहिँ रेडी भइसकेँ तल डान्स सिक्नुलाई। रोजिन, यो के अरे भात पाकेपछि होइन, राइस कुकरको प्लग निकाल ल। अब हामी चाहिँ हिँड्छौँ। मैले खानपिन पनि पकाइसकेँ, भात चाहिँ अलिक एकछिनमा पाक्नु बाँकी छ, एकछिनमा पाक्छ होला। मैले झोला कहाँ राखेको छु, पानी राखेको थिएँ, अलिक ढिलो राखेको छु, त्यस्तो मजाले चिसो चाहिँ भएन। बरु यस्तो मजा आउँछ नि, टक्क पसिनै पसिना आएको बेलामा यो पानी खानु। मैले यसमै लान्छु। ल, अब चाहिँ ढिलो हुन आँट्यो। यहाँबाट चाहिँ म र माइली एउटै स्कुटीमा सुत्त जाने हो। यहाँ राखेको छु मैले चाहिँ, सक्स नै छैन त गाइज, ओन्ली वान पानी बोक्ने हो। घडी पनि टिट टिट भनेर बजिसक्यो। यो केटाले चाहिँ आज साइकल कुदाउँदाखेरि कराते मिस गर्यो यसले, पक कराते मिस गर्यो। यो भर्खर आएको हो यो खेल्नु गएर, पक बदमास। जति उयो भए पनि कराते चाहिँ मिस नगर है, भन्दैछु म है, बुझिस्?
मम्मीले पैसा तिर्दिनु भएको छ, पैसा त्यसमा। अब चाहिँ हामी हाम्रो पर्सि एनिभर्सरीको प्र्याक्टिसको लागि जाँदैछौँ।
बोल न।
आएर बोल्नु। जाँदैछौँ, फेरि छौँ।
अनि गाइस, हामी चाहिँ यतातिर पुगेको छौँ। अनि गाइस, हामी चाहिँ यता जाँदैछौँ। अनि गाइस, बोल्दा बोल्दै देख्नुभयो त, हामी आइपुगिसक्यौँ।
बोल्दा।
आएर यहाँ वेट गरिरहेको छ। गाइस, हामी चाहिँ स्टुडियो आइसक्यौँ। पसिना, हाम्रो मेहनत देख्न सक्नुहुन्छ गाइस। इन्टरभ्यू लिनु पर्यो। कन्फिडेन्स, कन्फिडेन्स भयो, कन्फिडेन्स, कन्फिडेन्स। त्यहाँ च्याप्नुहोस्, दिनुहोस्, नलगाइकन।
रातभरि कफी फेरि आमाको।
यता स्टार्ट है, सुन्नु। डन भयो।
The next day.
Hi everyone, hi everyone, good morning from Saraswati Chowk. आज चाहिँ हाम्रो खतरा डान्स देखाउनु पर्ने दिन हो। अब हामी तल जाँदैछौँ।
ढिलो भइसक्यो। यहाँ चाहिँ सामान लोड गरेको। अब हामी तल जान्छौँ स्कुल डाँडा, त्यहाँ भेटौँ है त। गाइस, हामी चाहिँ आइसक्यौँ डाँडा। गुड मर्निङ सिर्जना म्याम, आउनु ल। अनि डान्स हुनेवाला चाहिँ हुन्छ आज। गाइस, यसरी सामान बोक्नुपर्छ। यो चाहिँ सरस्वती स्कुल हो, यहाँ स्टेज भइहाल्यो। अनि यहाँ हुनुहुन्छ योगा क्लासको मेम्बर्स, उता छ हाम्रो जुम्बाको, अझै दुईवटा जुम्बाको चाहिँ आउनु बाँकी छ गाइस। गाइस, धरानबाट चाहिँ अझै पनि धरानबाट चाहिँ आउनुभएको छैन कि, यहाँ दुईवटा जुम्बालाई नि बोलाएको, उनीहरूलाई वेट गर्दैछौँ हामी चाहिँ। अनि हाम्रो चाहिँ यताको चाहिँ लगभग रेडी भइसक्यो। अब सानो आसन ग्रहण कि के पो भन्छ नि, त्यस्तै गर्ने हो। अनि त्यहाँदेखि चाहिँ हाम्रो स्टार्ट हुन्छ डान्स।
सहित इन्चार्ज प्रेम कुमार कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पानबारी र कार्यक्रम एकदमै छोटो र मिठो बनाउने हाम्रो प्रोप्राइटरज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यूको निर्णय भएकोले सम्पूर्णलाई हाम्रो राष्ट्रगानमा औपचारिक कार्यक्रमलाई यथावत अगाडि बढाउनका लागि औपचारिकताको लागि सम्पूर्णले राष्ट्रगानमा सरिक भइदिनु हुन आफ्नो आफ्नो स्थानबाट राष्ट्रगानमा धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु फेरि पनि दिपिका दिदीलाई।
Pa' que se vuelva loco y mueva la costilla y esa patilla.
Thank you so much. The Vigor. कार्यक्रम अझै पनि रहेको छ, उनीहरूलाई जानकारी गराउँदै
अनुहार हेर न अनुहार। गाइज, फाइनल्ली सक्यो। अनि म चाहिँ छु यहाँ भाइरल दिदीसँग।
कार्यक्रमको अन्तिमसम्म बसिदिन हुन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई एकदमै सभ्य रूपमा,
एक्स्ट्रा हुन्छ मेरो, एक्स्ट्रा भनेको नि।
स्पाइडरम्यान देखेको,
सभ्य र भव्य बनाउन पाल्नुभएका हाम्रो यसै पानबारीका धरान वडा नम्बर 6 का गौरव हाम्रो अभिभावक निमन्त्रणा गर्न चाहन्छु।
त्यही भएर हाम्रो दिदी भाइरल छ।
र यसपश्चातको कार्यक्रम अझै पनि रहेकोले पनि जानकारी गराउन चाहन्छु।
गाइस, यति दमदार यति खतरा चाहिँ हामी नाचिसकेको छौँ। अब हाम्रो कार्यक्रम लगभग सकिसक्यो।
जति पनि उफ्रिनु भयो, नाच्नुभयो, उहाँहरूलाई कुल डाउन गराउन, जसले पढ्नु भयो उहाँले नै कुल डाउन गराउँदै हुनुहुन्छ।
अब थोरै थोरै हामी कफीहरू खाएर चाहिँ हामी
यस कार्यक्रमका विशिष्ट अतिथि द भिगोर फिटनेसकी प्रोप्राइटर मिनु चामलिङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला।
धन्यवाद हाम्रो आजको यस कार्यक्रमको सञ्चालिका बहिनी र धन्यवाद फेरि पनि सम्पूर्ण उपस्थित हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर धरानबाट पाल्नुभएको हाम्रो
जाने बेला।
अब चाहिँ कराउने सबैजना।
ल गाइज, हाम्रो कार्यक्रम चाहिँ एकदमै राम्रो सम्पन्न भयो, एकदमै राम्रो गरी। अब यहाँ चाहिँ सबै अब कफीहरू, चिया, कफी अनि त्यसपछि बिस्कुटहरू, चक्लेटहरू भइसकेपछि चाहिँ हजुर अब जानुहुन्छ होला, होस् छोडिदिनु। त्यही भएर चाहिँ अब जानु भइसक्यो। अब सकेर चाहिँ अब हामी पनि एकछिनमा जानुपर्ने हुन्छ। अब यहाँ अलिअलि सामानहरू मिलाउँछौँ अनि चाहिँ जान्छौँ गाइस। अब भिडियो चाहिँ के कस्तो भयो थाहा भएन। यहाँ दिदीले खिचिदिनु भएको थियो। इन्टरभ्यू लिने पालो कस्तो भयो?
दामी
हेलो म्याम, कस्तो भयो?
दामी भयो, रमाइलो भयो, एकदम राम्रो
कस्तो भयो? राम्रो भयो। कस्तो भयो?
दामी बेबी।
कस्तो भयो?
एकदम रमाइलो भयो, मजा आयो।
हो, कस्तो भयो दिदी?
ओभर सोचे भन्दा दामी भयो, दामी।
हो र म्याम कस्तो लाग्यो?
एकदम राम्रो भयो, सोचे भन्दा नि साँच्चै राम्रो भयो।
धन्यवाद, एकदम खुसी लाग्यो तपाईँहरू आइदिनु भयो।
फर्स्टचोटि है पानबारीमा फर्स्टचोटि कसैले होइन यसरी अर्गनाइज गरेर गर्नुभयो, प्रोग्राम गर्नुभयो, एकदम सोचे भन्दा बेस्ट भयो है।
हजुर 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 हजुर, Thank you so much आइदिनु भएकोमा। यहाँ हाम्रो म्यामहरू पनि यहाँ फोटो खिच्दै हुनुहुन्छ। सृजना म्याम कस्तो भयो?
एकदम रमाइलो भयो है।
धन्यवाद, खुसी लाग्यो तपाईँहरू यस्तो राम्रो आइदिनु भयो।
पानबारीमा त हाम्रो फर्स्ट टाइम हो है जुम्बा, तर यस्तै यस्तै प्रोग्राम गर्दै जानुपर्छ है।
हजुर
अरूलाई पनि यो एक्सर्साइज चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ जुम्बा भनेर चिनाउनु पर्नेछ है।
हजुर, धन्यवाद, यस्तो तपाईँहरू आइदिनु भयो, भव्य भयो, धेरै खुसी लाग्यो। धन्यवाद है तपाईँहरूलाई।
धन्यवाद तपाईँहरूलाई पनि।
Sa likod ng tanawin, tila may tumatawag sa'kin.
यहाँ गर्दैछु त। उहाँ चाहिँ एन्ड्री म्याम हो, हाम्रो इटहरीको।
Di ko na ng tanawin, tila may tumatawag sa'kin.
ल भिडियो पनि।
हामी चाहिँ लुहारीको बुहारी।
दिदी नुन भनिदिनु न।
यत्रो धेरै मेहनत गरेपछि यहाँ मेहनतको फल लिँदै हुनुहुन्छ। म चाहिँ नखाने जाने भनेर सोचिरहेको थिएँ, अनि अब फेरि एकछिन बस्ने भएँ। अब खाएर आउँछु।
अब उहाँले हेरेको हेरेकै हामी
कस्तो भएछ गाइज?
नुन लागेको छैन, पिरो छ, अमिलो छैन।
अमिलो छैन, अमिलो छैन।
बर्बाद गयो त नि, यत्रो मेहनतको खाना पनि यस्तो।
थुक्पा चाहिँ मिठो छ।
किन दिदी किन? क्वेसन आफैलाई।
अझै।
गाइस अब मिठै नभए पनि, अमिलो पिरो नुन नलागे पनि कम्प्रोमाइज गर्नु होला गाइज है। अनि भरे घरमा गएर अमिलो र नुन मात्रै खाने, अनि खाइसकेपछि यसरी यस्तो गर्ने,
यस्तो जान चाहिँ त्यो गर्ने।
किनभने यहाँ मिक्स गर्नु पर्यो नि, मिक्स चाहिन्छ। त्यही भएर खाने, घरमा गएर नुन अमिलो खुर्सानी खाने, खाएर चाहिँ गरेर मिक्स गरौँ। ओके, र अब म चाहिँ घर जान्छु गाइज। हाम्रो अब यहाँ दिदीले खिचिदिनु भएको छ, के कस्तो भयो भनेर चाहिँ मलाई थाहा भएन। क्लिप चाहिँ म हाल्ने नै छु guys. Thank you for watching. अब मेरो भिडियो चाहिँ यही है, बाई।
तपाईँलाई के भनिदिनु?